झडप हुँदा महिला सहित बालबालिका केही व्यक्तिहरू यति बेला घाइते भएको छ। धनकुटामा चलिरहेको पाँचौं धनकुटा महोत्सवमा झडप हुँदा उनीहरू बालबालिका र महिलासहित केही दर्शकहरू यति बेला घाइते भएको हो। गैराती भएको झडपमा घाइते भएका 24 जनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराइरहेका छन् भने केही व्यक्तिलाई धरानकै जिल्ला अस्पतालमा उपचार गराएको छ। प्रहरीको अनुसार धनकुटाका एसपी लक्ष्मीराज अधिकारीले बताए अनुसार धेरैजना यति बेला घाइते भएको समाचार बाहिरिएको छ। सुरक्षाकर्मी र मेला हेर्न आउने दर्शकबीच मेलामा प्रवेशको विषयलाई लिएर झडप भएको थियो। धनकुटा नगरपालिका 5 तले टुडीखेलमा रहेको महोत्सवमा दर्शक नअट्ने अवस्था आएपछि आयोजकले प्रवेशद्वार बन्द गर्न लगाएपछि झडप भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। महोत्सवको भिड व्यवस्थापन गर्न सुरक्षाकर्मीले लाठीचार्ज समेत गर्नु परेको थियो। अहिले अवस्था भने सामान्य रहेको एसपी लक्ष्मीराज अधिकारीले बताउनु भएको छ। माघ 6 गतेदेखि धनकुटा महोत्सव सुरु भएको थियो। महोत्सव अब अन्तिम दिन अर्थात् भोलिसम्म मात्र चल्ने बताएको छ। शनिबार राति धनकुटामा भएको घटनामा कम्ती 30 जना घाइते भएको प्रहरीले जनाएको छ, जसमध्ये 16 जनालाई धरानस्थित बीपी कोइराला र 2 जनालाई विराटनगर गोल्डन अस्पतालमा उपचार गराइरहेको बताएको छ भने 12 जनालाई धनकुटा जिल्ला अस्पतालमा उपचार गराएर उनीहरू घर फर्केको बताएको छ। धनकुटा महोत्सवमा अनियन्त्रित भिडको कारण शनिबार बेलुका 8:30 बजे ठेलमठेल हुँदा उनीहरू घाइते भएको बताएको छ। धनकुटामा 5 तले टुडीखेल स्थित महोत्सवमा क्षमताभन्दा बढी दर्शक भएपछि यस्तो घटना घटेको प्रहरीले जनाएको छ। धनकुटा महोत्सवमा अनियन्त्रित भिडको कारण शनिबार बेलुका 8:30 बजे ठेलमठेल हुँदा 11 जना घाइते भएको छ। 5 तले टुडीखेल स्थित महोत्सवको क्षमताभन्दा बढी दर्शक आएपछि यस्तो घटना घटेको प्रहरीले जनाएको छ।